अस्ति भर्खर कतिजनाले सुन्नुभएको थियो होला जापानको यो मौद्रिक नीति है। यसले चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ एक डलर हुन्छ नि, यो चाहिँ जापानको 164 रुपियाँ भएको थियो कि। अनि जापान सरकारले चाहिँ खवासे खाइनु गरेर तपाईँको डलरहरू बेचेर यिनीहरू किन्छ कि बेला बेलामा। यसो गर्दाखेरि चाहिँ जापानले चाहिँ एक डलरको 155तिर झारेको थियो। त्यो गर्दाखेरि चाहिँ हामीले जापानको पैसाको भ्यालु बढेको भएर चाहिँ नेपाल पैसा धेरै पठाउनु पाएका थियौँ है। र आज चाहिँ एक डलरको 159सम्म गएको छ। विज्ञहरू होइन, यो निक्के खाबुकाहरू हेर्दाखेरि चाहिँ यो जापानको अझ कमजोर हुन्छ भनेर मान्छेहरू विश्लेषण गरिरहेको छन् कि। भन्नुको मतलब योबाट चाहिँ मैले के पाठ सिकेँ भन्दाखेरि चाहिँ जति बेला निचिगिन है, यानि कि जापानको जापान पोस्ट ब्याङ्क छ नि, यो जापानको ब्याङ्कले चाहिँ यो हस्तक्षेप गर्छ, त्यति बेला चाहिँ हामीले पैसा पठाइहाल्दा चाहिँ फाइदा हुन्छ। नै भने चाहिँ आज आज भोलि भोलि गरेर घट्दै जान्छ है। अब यसो गर्दाखेरि चाहिँ जापानलाई के फाइदा छ भनेर भन्नुहुन्छ होला है, कतिले बुझ्नु भएन। यसो गर्दाखेरि चाहिँ जापानलाई दुईवटा फाइदा छ। एउटा कुरा चाहिँ जापानको कम्पनीहरूलाई चाहिँ आफ्नो सामान धेरै बिक्किन्छ होइन, धेरै बिकिसकेपछि प्रफिट हाई हुन्छ। अर्को कुरा चाहिँ जापानको ब्रान्ड भ्यालु है, सामानहरू होइन, यिनीहरू चाहिँ विदेशमा जान्छ कि, विदेशबाट चाहिँ तोरेकी गर्ने भनेको डलरमा हो है। हो, विदेशमा तोरेकी गर्ने डलरमा तोरेकी गर्छन् यिनीहरूले। त्यो गर्दाखेरि जापानको सामान चाहिँ सस्तोमा विदेशीहरूले किन्छन्। अनि अर्को घाटा चाहिँ जापानलाई के छ भन्दाखेरि चाहिँ यिनीहरूले जे जे सामान विदेशबाट मगाउँछन् त्यो चाहिँ यिनीहरूको एन दिन पर्ने भएको भएर चाहिँ यहाँको सामान चाहिँ महँगो पर्छ है। त्यो भएर चाहिँ हामीलाई चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले त अब यत्रो दुःख गरेर कमाएको पैसा होइन, दुःख सुख दिन रात नसुती नसुती है हुन्छ नि, अब आसे मिजु नागासी नागारा भन्छ नि जापानीमा, त्यस्तै पसिना छोडी छोडी कमाएको पैसा अब कतिले त अब एसीमा बसेर कमायो होला होइन, त्यो छुट्टै छ। मानौँ अब एउटा भन्ने कुरा हुन्छ नि त, हो अब दुःख गरेर कमाएको पैसा चाहिँ थोरैबाट धेरै जाओस् भन्ने चाहिँ हाम्रो सबैको चाहना हो जस्तो मलाई लाग्छ है। त्यो भएर चाहिँ हुन्छ नि, अब तपाईँले सुरक्षित तरिकाले होइन पठाउँदाखेरि अलि धेरै जाओस् भनेर चाहनुहुन्छ भन्दाखेरि चाहिँ यस्ता न्युजहरू हुन्छ नि, अब जापानमा के भइरहेको छ, कहाँ के हुँदैछ, अब जापानमा बसेर जापानमा के भइरह भन्ने थाहा छैन भनेपछि तपाईँ कताको दुनियाँमा हुनुहुन्छ एकचोटि होइन, तपाईँ निद्राबाट उठ्नुहोस् के, मजासँग काम गर्ने, खाने, आउने, काम जाने, जति रेट छ त्यति पठाउने, त्यस्तो होइन क्या। स्मार्ट पनि बन्नुपर्छ अहिले है। अब यति भन्दै गर्दाखेरि म स्मार्ट भनेको बिल्कुलै होइन, होइन, मैले जानेको सुनाएको के। र भर्खर भर्खर 5-6 महिना जापान आएको भएको भए चाहिँ यस्ता कुरा गरेर हुँदैन है, यस्ता कुराहरू मान्छेहरू बुझ्दैनन्। कमन यार, तपाईँहरू सब 10-10 वर्ष, ल मेरो भिडियो हेर्ने मान्छे लगभग प्रायः 8देखि 10 वर्ष पुगिसकेको हुन्छ कि जापानमा। उहाँहरूको लागि चाहिँ भनेको एउटा कुरा चाहिँ डेली हाम्रै रेट चेक गर्ने, डलर र एनको कति भएको छ भनेर। अर्को कुरा चाहिँ निक्के हेकिन अथवा अनि यो जापानको निक्केको कता घुमिरह, यिनीहरूको इन्डेक्सहरू कता घुमिरह त्यो हेर्ने होइन। यो दुइटा गरिसकेपछि चाहिँ पक्कै पनि थोरै धेरै भए पनि तपाईँलाई थोरै फाइदा हुन्छ। अब 1 लाख 1,000 फाइदा भयो भने धेरै हो नि, सबैले एक एक हजार दिन सकिन्न, सबैले एउटा राम्रो ज्ञान दिएर सबैले एक एक हजार कमायो भने त त्यही फाइदा भएन नि। देख्नु अनि पैसा ठुलो कि ज्ञान ठुलो भन्ने, मान्छेलाई पैसा बाँडेर कसैलाई सकिँदैन होइन, ज्ञान दिन सकिन्छ होइन। सही ज्ञान सही मान्छेलाई पुग्यो भने चाहिँ सबैको लाइफ चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो भएर चाहिँ हामीले बेला बेलामा न्युजहरू होइन के भइरहेछ के हुँदैछ भन्ने कुराहरू पनि ध्यान दिनुपर्छ। हस्, thank you, bye bye.